हेर्नु न धनियाँ, धनियाँ चाहिँ उखाले, साग हेर्नु, मटर हेरिहाल्नु। ल हिजो भने चाहिँ बेलुकाखेरि है हल्का पानी आएर अलिकति धुलो चाहिँ माऱ्यो भनौँ न, त्यस्तो ठुलो चाहिँ होइन, कम्ती है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि लाग्दैछु डायरी आज अलिकति ढिलो भयो, जाडो जाडो छ आज, किनभने हिजो बेलुका चाहिँ हल्का पानी परेको थियो नि त, त्यस्तो ठुलो चाहिँ होइन है, मजाले आउँछ होला जस्तो भएको थियो। आउनु नि एकताल चाहिँ दर्केरै आएको थियो है, तर आउनु सकेन पानी चाहिँ, अलिक चिसो चाहिँ बढायो भनौँ न, धुलोहरू चाहिँ माऱ्यो है, र बिस्तारै बिस्तारै आउँछ होला अब है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। ल कोही त फर्केर आइसकेछ, म चाहिँ अलिकति ढिलो भयो आज, सधैँको भन्दा ढिलो नै हो आज चाहिँ। स्याकुलेन्ट पो राखेको छ त यहाँ त। आचु गरम चढ्दै थियो, चिसो बढायो, पानी चाहिँ आउनु सकेन, मजाले आइदिएको भए चाहिँ अब चाहिँ गरम पनि चढ्नु चाहिँ चढ्थ्यो है हल्का। एकताल त झट्टै आउला जस्तो भएको थियो है, मजाले नै आउला जस्तो भएको थियो, तर सकेन आउनु चाहिँ। आज चाहिँ सबभन्दा लास्टमा म फर्किँदैछु, सबैजना डायरीबाट फर्किसकेको छ है, अनि म चाहिँ लास्टमा फर्किँदैछु। आज चाहिँ ढिलो भइगएको छ। मटर हेरिहाल्नुहोस्, क्या दामी कोसा लागेको छ यहाँनिर, वाह दामी कोसा लागिरहेछ। आज चाहिँ घाम लाग्ने छ जोडले मजाले, आकाश एकदम खुल्ला छ आज, खुल्ला भएको छ, त्यसले गर्दा घाम लाग्छ होला है। साग हेर्नु न यहाँनिर फुल्ने रहेछ र त, तर दामी खालको रहेछ, पत्ता चाहिँ चेप्टो, सबै टिपेछ पनि, पत्ता चाहिँ चेप्टो रहेछ तर फुल्ने खालको रहेछ यो साग चाहिँ। रेडी भएको अब? के भयो अरे? किन रिसाएको हाम्रो छोरी आज बिहान? के गरे कसले? नानी?
कपालै कोदिँदैन।
कपालै कोदिँदैन भनेको? कोदिन्छ नि अन्त, टाइम छ नि।
रोटी नै पोल्नु पर्छ।
रोटी त पोल्नु पऱ्यो नि त, रोटी खाँदैनस्, नखाइ जान्छस्? हेर रिस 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 रिसाउँछ। अँ छोड्दैछ त अन्त पाठा त अनि। नानी नगर, यो फेरि अर्को बदमास छ हाम्रो। उनीहरू पाठाहरू। ओ सुरुवाल खुलेर तल पुगिसक्यो हो। कसको सुरुवाल लगाएको छ? नगर न। बिहाको पाठा चाहिँ एक्लै पाठा चाहिँ यत्रो भइसक्यो, अनि त्यो दुईवटा बिहाको चाहिँ अलिक सानो सानो छ, एक्लै चाहिँ छिट्टो हुर्क्यो, उसको दुध पनि पुग्यो होला। खाइसक्यो अब रेडी, गाडी आउने बेला भयो अब है।
खुट्टा नि परेन हौ।
तातो चिया चाहिँ फ्याँकी।
कोकलेले चाहिँ सखाप बनायो हाम्रो मकै। लु चराले चाहिँ, कोकले चरा भन्नेले चाहिँ है मकै चाहिँ छ्याप्पै भुइँमा बसेपछि चाहिँ कोकले सकिदिन्छ नि त, खत्तम बनायो, ट्याम्मै आएको रहेछ अहिले पनि। लु यो कोकलेलाई चाहिँ के गर्नु अब, केहीले गरी खानु नदिने रहेछ है। अब मकै चाहिँ पलाउनु सुरु गरेको छ कि यसरी, यी यसरी यस्तो बनाइदिन्छ यी, लु हेर्नु त, सबै यहाँदेखि पनि खोताल्दैछ ऊ, आमा ए यस्तो बनाइदिएछ यी, लु हेर्नु त, ए आमा हो, यहाँतिर खोतालेर यी सबै नै सकिदिएछ नि त, यी नराख्ने रहेछ अब, अब चाहिँ खत्तम बनाउने रहेछ है। लु यस्तो बिक्न ऊ भर्खर जाँदैछ कोही, यसरी छ्याप्पै भुइँमा बसेको हुन्छ देख्दैन, त्यहाँदेखि सबै खोताल्ने। यहाँतिर चाहिँ छ्याप्पै बसेको थियो नि त, अहिले सबै सकिदिएछ। लु आहा, केही नराख्ने रहेछ। अब चाहिँ डुकुन टिप्ने बेला भइरहेछ, आज चाहिँ टिपिदिनुपर्छ होला। यहाँ चाहिँ ड्याम्मै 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 बसेको थियो अहिले हो। अनि अब कतिको चाहिँ बिगार गऱ्यो यसले चाहिँ, अब छ्याप्पै बसेको थियो यहाँनिर। आमामामामा, यसरी यस्तो यसरी बिगार दिन्छ है। हेर्नु त, यहाँ ड्याम्मै छ्याप्पै बसिरहेको थियो अहिले। मकै पलाउँदैछ नि त, त्यो मकै पलाएकोले गर्दा चाहिँ को कोले चाहिँ छ्याप्पै बसेपछि चाहिँ यसले चाहिँ किन चाहिँ हो मकै चाहिँ यसरी, यहाँ हेर्नुहोस् न, यसरी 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 टोकिदिन्छ, यस्तो पाराले। यो मकै सबै को कोले टोकेको, यसरी टोकिदिन्छ, लु लु यस्तो गरिदिन्छ अन्त बदमास। आमामा, अहिले यहाँ छ्याप्पै बसिरहेको थियो, छ्याप्पै छ्याप्पै बसिरहेको थियो, सकेछ मकै त उम्रेको जति त यस्तो बनाइ त गएछ। आमामा, यो उम्रेको मकै चाहिँ यसरी टुसा भाँचाइदिन्छ। किन यस्तो बदमास चाहिँ गरेको होला यो को कोलेले, छक्कै पर्छु म त। ल सबैजनाले चाहिँ खोर्सानीको ब्याट चाहिँ राखिसकेको छ है, कतिको त उम्री पनि सक्यो होला। हाम्रो चाहिँ खोर्सानीको ब्याट राखेको पनि छैनौँ, भ्याएकै नभ्याएर है। अब चाहिँ राखिदिउँ भनेर चाहिँ म चाहिँ मल बोक्दैछु। पहिला मल बोक्नु पऱ्यो, अनि जग्गा खनेर रेडी त रेडी छ है, त्यहाँदेखि त्यसलाई फेरि फिटफाट गर्नु पऱ्यो, त्यहाँदेखि मात्रै टक्कै खोर्सानीको दल छर्नुपर्छ नि त मल हालेर है। अनि म चाहिँ मल बोक्दैछु, पहिला चाहिँ मल बोकिराख्नु होला, आज रोप्नु भ्याउँदिनँ है। मल बोकेर त्यहाँदेखि अलिकति धनियाँ र सागको डुकु टिपिदिनु भन्दै थियो व्यापारी भाइले। अनि धनियाँ उखाल्ने, सागको डुकु पनि एक दुई बिटा आउँछ होला, त्यो पनि टिपिदिने है। अन्त मल चाहिँ बोकेर रेडी गरिराख्नु पर्ने पऱ्यो भन्दैछु है। बोक्नु पनि सुरु गरिसकेको छु मैले। जग्गा चाहिँ खनेर रेडी छ, रेडी त है। तर अब यहाँनिर अलिकति प्रब्लम चाहिँ के हुन्छ भने पानी चाहिँ अलिकति प्रब्लम छ है। पानी चाहिँ मेन चाहिन्छ नि त सागको के अरे खोर्सानीको दललाई चाहिँ पानी पुगेन भने चाहिँ उम्रिनै साह्रो पर्छ नि त। यहाँनिर रोपिदिउँ भन्दैछु साग के अरे खोर्सानीको दल चाहिँ लास्ट भारी। अब चाहिँ मल चाहिँ बोकेर है रेडी भइसकेको छ यहाँनिर। अन्तिम भारी चाहिँ लिएर आउँदैछु म चाहिँ। यसलाई चाहिँ खनेर मिलाउनु चाहिँ भोलि होला अब। ल 1 2 3 4 5 6 7 8, 8 भारी मल बोकिरहेको छु मैले है। यहाँनिर चाहिँ 8 भारी मल चाहिँ बोकेर रेडी भयो यहाँनिर। अब यसलाई छरेर ब्याट खनेर मजाले चिल्लाएर त्यहाँदेखि मात्रै खोर्सानी टक्क लाउनु पऱ्यो यहाँनिर है। र अहिले चाहिँ मौसम पनि एकदमै धुम्मेर है यस्तो खालको भइरहेछ पुरै। अब चाहिँ सागको डुकु अनि धनियाँ टिप्नु छ है। अब त्यता जाने एकछिन।
काटिने।
ल हामी चाहिँ धनियाँ उखाल्नु गएको,
आमामा, आमाले रोपेको मकै उम्रिसकेछ। वाउ, मकै चाहिँ खतम बनाएछ भन्छ।
मकै चाहिँ खत्तम बनाएको छ तर सबै उयसले चराले क्या कोकलेले।
आलु त आलु त बोटमोट नामको मात्रै आलु भइरहेछ यहाँ, फलाइ छैन
पानी आउला जस्तो लाग्यो, फेरि घाम लाग्ला जस्तो हुँदैछ।
है हौ।
अब पहिला चाहिँ धनियाँ उखाल्ने, त्यहाँदेखि चाहिँ डुकु टिप्ने है।
आलुहरू यस तिमीलाई झर्दैन
डुकु त बेसी आउँदैन होला, धनियाँ चाहिँ अब 20 मुठा चाहिँ टिपिदिउँ ल, उखालिदिउँ,
मटर आलुहरू छ। 20 मुठा 15 मुठा।
उखालिदिउँ, 20 मुठा उखालिदिउँ। धनियाँ चाहिँ यहाँनिर चाहिँ दामी भएको छ, अग्लो पनि भएको छ है। अनि यहाँ उखाल्नुपर्छ यो धनियाँ चाहिँ, यस्तो अग्लो भएको छ नि धनियाँ, यस्तो मजाको भएको छ। अब चाहिँ यहाँबाट चाहिँ उखाल्नु पऱ्यो म चाहिँ धनियाँ, यस्तो मजाको धनियाँ चाहिँ उखाल्नु मजा आउँछ है। प्रक प्रक। वाउ, यस्तो मजा आउँछ उखाल्नु है।
धनु तिमी कहाँबाट उखाल्ने?
के भन्छ है,
धनियाँ त के मजाको भएछ हौ। लु हेर्नु न, ओ हरियो
दामी भएको छ।
दामी भएको छ लु। धनियाँ चाहिँ अब भटाभटी बेचेन भने चाहिँ फेरि यो चाहिँ ठुल्ठुलो हुन्छ, दामी रहेछ। यो पनि त होला नि,
मजाले टकटको के धुनै पर्दैन, त्यत्तिकै भइहाल्छ। त्यो बाख्राको उयोहरू चाहिँ निकाल्ने।
टक्टौनुपर्छ नि, बाँधेर टक्टाउँछ नि।
यतिको स्पिडमा चाहिँ जाँदैछु म।
हेर्नु न धनियाँ क्या दामी चाहिँ भएको छ है, मजाको सेन्ट पनि यति दामी आउने भएको छैन धनियाँको चाहिँ। मक
हाम्रो व्यापारीले साह्रो ढिलो, व्यापारीले छ र सब्जी लगाऊ भन्छ कि टाइममा लिनु आइदिँदैन, अन्त यस्तो भइदिइहाल्छ, बढिहाल्छ सब्जी।
कहाँबाट उखाल्ने बेला भएको छ नि धनियाँ। धनियाँ चाहिँ उखालेर यसरी टक्कै बिटा बिटा टक्कै बनाएर राखेको छ वहीँ, अनि बान्नु मात्रै रहेको छ अब चाहिँ। यसलाई चाहिँ टक्कै बाँधिदिनुपर्छ बिटा बिटा बनाएर।
साह्रो मनपर्छ मलाई त धनियाँ मासुमा हाल्नु त झन् है।
जेमा नि धनियाँ त मेन हो नि।
ए मैले आज सुँगुरको मासु
दुई ड्याङ पनि राम्रो उखाल्नु परेन है, 20-21 बिटा पो भइसकेछ। अब चाहिँ टक्कै बिटा बनाउने है। यहाँनिर हेर्नुहोस् धनियाँ चाहिँ कति मजाको छ। आजको धनियाँ चाहिँ एकदमै दामी धनियाँ छ है। बाँध्नु स्टार्ट गरेको म चाहिँ उखालिसकेर पनि ल हेर्नु यस्तो मजाको छ है धनियाँ चाहिँ। ठ्याक ठ्याक बिटा बनाउने है। ल अब चाहिँ हामीले धनियाँ पनि बाँधेर सक्यौँ है। ल अर्ग्यानिक हामीले चाहिँ धनियाँ उखालिसकेर पनि बिटा बनाएर पनि हेर्नुहोस् न, अब यत्रो यत्रो बिटा बनाएको छ है। यहाँ चाहिँ हामीलाई खालि 10 रुपियाँ मुठा दिन्छ। अब अहिले त्यति चल्ती नभएर होला, तर यो बर्खाको टाइममा चाहिँ यत्रो मुठाहरू कम्तीको नै 20-25 रुपियाँ पर्छ है। र यहाँ चाहिँ अहिले चाहिँ 10 रुपियाँमा, तर बजारतिर अब किन्नु पऱ्यो भने त तपाईँहरूको यो महँगो चाहिँ महँगो पर्छ है। कम्तीको पनि 30 रुपियाँ 40 रुपियाँ मुठा भन्छ बजारमा चाहिँ बेच्नेहरूले उनीहरूले चाहिँ है। अनि मैले चाहिँ उखालेर पनि हेर्नुहोस् नि टक्कै हामी दुईजना भएर उखालेर पनि बिटा पनि बनाएर टक्कै रेडी गरिसकेको छौँ है। अब चाहिँ लिएर जाने घरमा 3 मुठा, 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, टक्कै 20 मुठा है। ल वाउ, चाहिँ धनियाँ बोकेर गएको, अब डुकु टिप्नु चाहिँ भ्याउँछ कि भ्याउँदैन, डुकु टिप्नु पर्ने अलिकति हँसिया पनि लिएर आउला।
खै हाँस्या चाहिँ ए उ त्यहाँ नानी फोन गोजीमा हाल। मेरो छोरा साह्रो गेम खेल्ने भयो। यो चाहिँ अलिक कक्रियो है।
मजा आउँछ डुकु टिप्नु।
अब यस्तो दामी डुकु टिप्नु मजा आउँदैन नि त, हाम्रो त्यस्तो शब्द भन्छ नि त।
अब डुकु टिपाइ चाहिँ हुँदैछ
बोर्ड वाउ, डुक्कु चाहिँ फ्यान्टास्टिक।
त्यहाँ दामी रहेछ।
सागको पत्ता चाहिँ फ्याँकिदिएको नि किन हालिदिनु भनेर हेर्नु नि,
टक्क ठिक फ्याँकिदिनु कि। ल अब चाहिँ के अरे यो पनि जोड फुल्दैछ हाम्रो नि है मटर, यो तल पनि फुल्दैछ मजाले नै।
मटर पुरा ढोक्नुपर्छ कि चराउनु।
अस्ति टिपेकोले त त्यति बेसी चाहिँ छैन सो है, कम्ती नै रहेछ। यो चाहिँ अस्ति प्रायः टिप्यो नि त हामीले, त्यसले गर्दा कम्ती नै रहेछ। यहाँ चाहिँ त्यस्तो छैन अस्ति टिपेकोले गर्दा है, अलिक कम्ती नै रहेछ।
यहाँ अलिक मसिनो रहेछ हौ। अस्ति भर्खर टिपेको यहाँ होइन? यो बडा छ है। होइन।
होइन, त्यो बढोस् न, अर्को टिप न। होइन, त्यो बढ्थ्यो नि। यो त योपालि चाहिँ डुकु त्यस्तो बिक्न चाहिँ आएन, अलिक कम्ती नै आयो अस्तिको भन्दाखेरि चाहिँ, तर दामी भएको रहेछ। डुकु टिपाइ हुँदैछ। ल अब चाहिँ म यसलाई बिटा बनाइदिन्छु है, टक टक टक। डुकु दामी छ है।
कम्ती भए पनि दामी छ नि।
त्यसले त क्यामेरा त अन्त।
आयो।
2, 3, 4, 5 बिटा। डुकु चाहिँ 5 बिटा है, तर ठुल्ठुलो बिटा हेर्नु चाहिँ दामी भएको छ।
कत्रो कत्रो बिटा भएछ अम्मा हो है। यतापट्टिको यो छेउको झऱ्यो।
झर्दैन हौ। ल डुकु पनि टिप्यो, अनि साथमा चाहिँ हेर्नु चाहिँ धनियाँ पनि हो। ल धनियाँ पनि उखालेर पनि लगेको पनि। अब चाहिँ घाम पनि अस्ताउन आँटिसक्यो। अब चाहिँ गएर गोठको काम भट्टाभट है। अनि भिडियोहरू के कस्तो लाग्दैछ है कमेन्ट्स गर्नुहोस् होला है, मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् होला, अनि सेयर पनि गरिदिनुहोस् होला है। र आजको भिडियो पनि अब यतिमै समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।